नमस्कार, म बगर सङ्गम। यहाँहरू यिना कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। यिना कथा भूगोलको कथा, व्यक्तिको कथा, समयको कथा, विडम्बनाको कथा, ऐतिहासिक कथा र आधुनिकताको रमझम र सान्दर्भिकताको कथा पनि हो। जाजरकोट पश्चिमको दूरदराजको जात्रा जुनीचाँदे वार्ड नम्बर 11 मा पर्ने तागाको जात्राको झलक प्रस्तुत हुनेछ। यसको ऐतिहासिक र परम्परागत पक्षहरू बुझिनेछ। आँखाभरि सुन्दर दृश्य र आफ्नोपनाको सांस्कृतिक झाँकीहरू स्पन्दित हुनेछन्। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। मन नपरे कमेन्ट लेख्नु भने नछोड्नुहोला, किनभने यिन कथा तपाईहरूकै गाउँघरभित्रकै भुइँ मान्छेबाट तयार भएको सिर्जना हो। माया गरिदिनुहोला। अबलाई भने तागा मेलाको ताजा सम्पूर्ण झलकहरू, स्थानीय उपजको बजार। मेलामा मयूर नाच, मेलाको यो पैँसेरू नाच, मेलामा पुरुष देउडा नाचिनेछ। अनि मेलामा महिला दरी पनि लागेको दृश्य देख्न सकिनेछ। अबलाई भने मेलातिर बढ्दै गरेका दर्शनार्थी सँगसँगै हामी पनि अगाडि बढ्यौँ।
यो सब जात्रा मान्छे पनि पारेको। पश्चिम मुगेसम्म, उत्तर मुगु, दक्षिण पश्चिम, सात प्रदेश, 70 जिल्ला विचार 3.5 करोड नेपाली जनताको विजय मुख्यमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीसँग भेट हुनु परोस्।
कहाँ जान लाग्नु भएको छ?
अहिले म कोटाङ तपाईँको ताँचौर जात्रा जान लागेको छु हजुर। अनि साथीभाइहरू गाउँबाट बिचा अगाडि पनि 12-15 जना, पछाडिबाट पनि 20-15 जना मान्छे आउँदैछन्। यो राजुले भन्ने ठाउँमा बिचार रिकेटिङ तपाईँ रोजा खोलामा रिकेटिङ गर्ने भनेर एउटा अनुभव गर्नुभएको छ हाम्रो श्रीधर सरले।
अनि तागा मेलामा जाँदै हुनुहुन्छ, कस्तो छ त्यो त्यहाँको परम्परागत मेलाको विशेषता?
हजुर, ताँचौर जात्रा भन्ने परम्परागत हाम्रो अब रीतिरिवाज अनुसार अब मध्य पहाडी बेल्टको त्यो देख्दाखेरि अब हेर्दाखेरि रमाइलो त बहुत रमाइलो हो, तर मान्छे हामी त्यस्तै त्यस्तै हौँ। अलिकति फ्यान थोरै उता आउँदाखेरि जम्की भेट भयो, अलिकति थोरै अलिक गन्दामा परिदिएका थियौँ मैले, अब मनमा अलिकति मैलो लाग्यो, बाँकी त्यहाँदेखि केही भएन।
अनि तपाईँ अनि शेरबहादुर खड्का भन्नुभयो नि, अनि मेलातिर बहुत रुचाउनुहुन्छ जान?
हजुर, काहीँ चिज रुचाइन्थ्यो। अब आज त बिचरा पनि अलि मलिलो अनुहार, मलिलो वर्ण, मलिलो विचार गरेर जान लागेको छु। अब भाउजूहरू बुहारीहरू आउनु लाग्नु भएको छ, साथीहरू कोही कोही आइसकेपछि अब आङ्गो बाङ्गो बोल्नु पनि त्यति नै, तर आङ्गो बाङ्गो बोल्यो भने म मान्छे रमाइलो 84 हुनै भन्ने विचार थियो, तर विचार कर्मले साथ दिएन, यस्तै छु।
किन होला? किन? रमाइलो हुनुहुन्छ नि तपाईँ। अनि त्यो एउटा गीत गर्नु सक्नुहुन्छ?
सुरुभित्र ताला खाएर गाउँभित्र गरी भेटुला मेटुला बोल्दा सुन्नु त नपरी। एउटा सरुखोलामा एउटा अस्ति अनौठो गीत सुने, कोही गयो घरलाई पस्दा, कोही दारी छन्काउँदा, गाउँ मैमै खाने, कोही आँखा फन्काउँदा भनेर मैले एउटा अनौठो गीत सुनेर आएँ।
हस् त, लागौँ है ल।
वर्षौंदेखि चलिआएको तागा मेलाभित्र हामी प्रवेश गर्दाको यो दृश्य। हामी सानो छँदा यो ठाउँमा एउटा ठुलो पिपलको रुख थियो। हिजोका दिन र आजका दिनमा मेलामा केही फरक भएको हामीले पनि महसुस गर्यौँ। व्यापारी प्रयोजनका लागि राखिएको यो फलफुल स्टल, यहाँ मौसम, बेलौती, सुन्तला लगायतका फलफुलहरू राखेर बेचिन्छ।
फुलहरू।
जता र जता मासु
हजुर,
कितान चिप्स।
अनि हजुर कहाँबाट
कुटी
जुनी जाँदै स्थानीय उत्पादन उपज हो। अनि मेलामा पनि आउनुभयो होइन, मेला हेर्नु, मेलालाई कस्तो
ठिकै भयो, रमाइलो।
रमाइलो पनि हुने होइन? अहिले त बेहोरा सेउरा लागेको छैन होइन, अनि अरू परिवार पनि हुन्छ होइन। हजुरको नाम?
मेरो नाम
हजुर घर कहाँ?
हजुर, मेरो
हजुर पनि यहाँ बसेको हो होइन, मेला हेर्न आउनुभयो होइन? कति वर्ष पुग्नुभयो?
हामी 72 वर्ष।
73 वर्ष। पहिलाको मेला र अहिलेको मेलामा के फरक?
अहिले मेलामा फरक मेला पहिला घरको नाच गान गर्ने, केटाकेटीहरू खेलबाद गर्ने, ढाका खेल्ने ढाका खेल्ने, रमाइलो गर्ने थियो। अहिलेको मेला के छ, आज म आउँदैन मेला, आज मेला आउँदाखेरि कसले दिने त अहिले अवस्था के छ, त्यही अवस्था हो। यो कोचिङै बढी हुने भयो। अब लिडर मित्र कोही कर्मचारी होला, कोही मास्टर होला, कोही ठुला कर्मचारीहरू आएर अब हामीहरू सबै भेटघाट गर्ने,
भेटघाट
हजुरको कहाँ हो, मेरो घर कहाँ हो, हजुरको बात
जोगाखोजी नै छैन होइन, त्यो हुनुपर्ने छैन।
त्यो तरिकै छैन। अहिलेबाट मिन दुःख लागेको कुरो त्यही हो।
त्यही हो। हजुरको नाम भन्नु त? मनबहादुर के?
नेपाली।
नेपाली। अनि घर कहाँ?
घर पानीमुलो।
पानीमुला। ए, अनि तपाईँ पनि मेलाको लागि होइन, मेला भर्न आउनु भएन?
हजुर हजुर।
ए, अनि अरू पनि जान परिवार सबै आउनु भएको छ कि एक्लै आउनु?
माया आऊ अरू त
ए, घरै छन्। अनि यो मेलालाई अझ के को लागि आउनुभयो त?
त्यही त भयो, आइसक्नु खै
हो, कति वर्ष पुग्नुभयो?
70 पुग्यो।
70 वर्ष पुग्नुभयो है। भनेपछि आइसल भन्ने कसको कसको अहिले भेटघाट गरिहालौँ आफ्नो मान्छेहरू होइन भन्ने भयो।
दोबाला उसै
अब यहाँ आउँदाखेरि कस्तो देख्नुभयो त?
ठिकै त भयो, आँखा देख्दैन जाति भयो, आँखा नदेख्ने भयो गाह्रै।
हाम्रो जेरी पसल होइन, हाम्रो जेरी साहु हुनुहुन्छ उहाँ। उहाँ नाम भन्नु त, आफ्नो परिचय।
मेरो नाम दलबहादुर नाथ।
हजुर।
जुनी चाँदे, वडा नम्बर 3।
अनि जेरी छ, अरू पसल पनि रहेछ होइन खुद्राहरू? ए, उहाँले चाहिँ तयारी गर्दै हुनुहुन्छ, एकदम तात तातो होइन, मिठो एकदम है।
त्यहाँ बुढाबुढी खिचाउनुहुन्छ है।
मजासँग है उहाँहरू आउनुभएको छ पर पर होइन, खाइरहनु भएको छ है। गुलियो छ एकदम, एकदम राम्रो छ है। हजुर एकदम राम्रो। अनि हजुरको पनि हुनु पर्यो। ल कता? ए, उहाँ पनि खाएर ठिक्क हुनुभएको छ होइन, एकदम मेलामा आउनुभएको छ मेला भर्नलाई होइन। जुनी चाँदे वार्ड नम्बर 11 मा पर्ने तागामा पर्ने यो मेलामा होइन, खोर्ताङको तागामा पर्ने मेलामा हामी आइरहेका छौँ। यो स्थितिमा यहाँ चाहिँ यहाँको विशेषता भनेको जेरी पाउने अलिक बढी होइन, स्थानीय उत्पादनहरू अघि हामी पनि देखायौँ, मौसम पाउने होइन, सुन्तला।
मेलामा स्थानीय खुद्रा व्यापारीहरू पनि भेटिन्छन्। डोकोमा केरा, सुन्तला, तरुल, बदम, बेलौती राखेर बेच्ने स्थानीयहरू पनि धेरै भेटिन्छन्।
स्थानीय उपजहरू यसरी मेलामा अर्ग्यानिक स्थानीय उत्पादन यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, यसलाई खानुपर्छ, जसले गर्दाखेरि के हुन्छ राम्रो। यो तिम्रो यो चाहिँ मौसम छ होइन, यसको उत्पादन यहाँ चाहिँ सुन्तला यस्तो उत्पादनहरू हुन्छ।
कतै कतै त केही रौसी युवाहरू मादलको तालमा लोकगीत गाएर नाचेको अर्ग्यानिक स्वाद पनि कम्ती दामी लागेन।
अब यता
सुदूरपश्चिम तथा मध्यपश्चिममा अति लोकप्रिय रहेको देउडाको स्वाद यो मेलामा पनि देख्न, सुन्न र स्पन्दन गर्न पाइयो। देउडा भनेपछि यहाँका स्थानीयहरू हुरुक्क नै हुन्छन्। देउडामा माया, प्रेम, पीडा, आक्रोश सम्पूर्ण संवेदना नै झल्किन्छ। मेलामा महिलाहरू वृत्ताकार रूपमा दरी खेलिरहेका छन्। दरी मार्फत उनीहरूले माया, मुलाकात, पीडा, दुःख सुख, अप्ठ्यारो सप्ठ्यारो दिनको कुरा पनि गर्दछन् र उनीहरू गुज्रँदै गएको समयको पनि चिन्ता छ। घर व्यवहारको टन्टाको ख्याल गीत मार्फत पनि व्यक्त गर्दछन्। पुरै शरीर फुर्तिलो उमङ्गित बनाउने यो नाच चाहिँ गर्रा हो। लट्ठी नाच वा मयूर नाच पनि यसलाई भन्दछन्।
तपाईहरूले देखिरहनु भएको यो नाच चाहिँ पैसेरो नाच हो। विविध स्वादमा रहेका यस्ता नाचहरूले मनभित्रबाट तरङ्गित बनाउँछन्। पश्चिम जाजरकोट जुनी चाँदैमा थुप्रै मेला पर्वहरू लाग्दछन्। विविध जातजातिको सांस्कृतिक चाडपर्वको धनी गाउँ जुनी चाँदे। यसै दिन छेडाघाटको चुवा देउलीमा मेला लाग्दछ। विशुद्ध अर्गानिक स्वादका यी मेलाका एकमात्र गाउँलेको मनोरञ्जनका पाटो हुन्। मेलासँग जोगिँदै आएका सांस्कृतिक झाँकीहरू जीवन्त रहेका छन्।
हामी चाहिँ जुनी चाँदे वडा नम्बर 11 को कोर्ताङमा आइपुगेका छौँ। कोर्ताङमा मेला भइरहेको छ यतातिर होइन। अनि हजुरको नाम के हो? नाम के हो?
मेरो बहादुर चौधरी।
बहादुर चौधरी है। तपाईँ पनि मेलामा आउनुभयो होइन?
हजुर हजुर, म
अनि कस्तो लागेको छ मेला?
मेला ठिक छ, राम्रै भइरहेको छ। हजुर,
यो मेला कहिलेदेखि लागेको?
हिजोदेखि।
हिजोदेखि आजसम्म लागिरहेछ होइन?
लागिरहेछ।
अझ यो पुर्खाको परम्परागत रूपमा होइन, पहिल्यैदेखि लागेको हो होइन?
हजुर, हजुर हजुर।
अनि ल
उहाँलाई
अनि ल ठिकै छ, उहाँ पनि आउनुभएको छ।
हजुर,
अनि मेलालाई कस्तो पाउनुभयो हिजोदेखि आजसम्म?
नै सबै ठिकै भइरहेको छ।
कस्तो देख्नुभयो?
हजुर हजुर, ठिक छ।
ठिकै छ होइन? के के हुँदो रहेछ मेलामा?
मेलामा सबै राम्रो प्रक्रिया भइरहेको छ हाम्रो यात्रामा है। खानेपिने कार्यक्रम अनि ज्यादा भइरहेको है।
ज्यादा भइरहेको अनि देउडा भइरहेछ होइन?
हजुर, देउडा छ,
अनि अरू गर्रा, भलिबल, पैसाहरू भइरहेछ होइन?
गरा, भलिबल। हजुर।
अनि हजुर पनि आउनुभएको छ है? अनि मेलालाई कस्तो पाउनुभयो?
ए ठिकै लाग्यो, रमाइलो छ, रमाइलो।
रमाइलो छ कि के छ होइन? के रमाइलो मान्नुभयो?
ए दौडा छ, त्यसपछि यो पैसारी छ, त्यसै बाजा छन्, कोही रौसीका हिँडेका छन्।
हो, त्यसलाई रमाइलो मान्ने,
रौसीकालाई रमाइलो मान्दैन, त्यसलाई गुन्डा भन्छ।
गन्ध मानिन्छ होइन? अनि उहाँ पनि आउनुभएको छ। हजुरको नाम भन्नु?
मेरो नाम हजुर कर्णबहादुर खड्का, जुनीचाँदे 4।
मेलामा आउनुभयो है?
हजुर, मेलामा आइएको छ।
समग्रमा मेला कस्तो लाग्यो?
ठिकै छ
होइन?
हजुर, ठिकै छ।
ठिक भन्ने कुरा केलाई मान्नु भएको छ?
नै अब दौडा खेलिरहेका छन्, बाजा बजिरहेका छन्, पैसारी खेलेका छन्, यस्ता यस्ता खेल नाचहरू मलाई रमाइलो लाग्छ।
मेलामा लाग्छ होइन? त्यही भएर आउनुभयो। अनि यो पहिलेदेखि चलेको हो कि पहिले कस्तो थियो?
पहिल्यैदेखि?
पहिला यहीँ लाग्थ्यो कि के हो? कता लाग्थ्यो?
पहिल्यैदेखि यहीँ यहीँ नै हो।
यहीँ लाग्ने होइन?
यो
अनि पहिले र अहिलेमा मेलाको यो रौनकता कस्तो छ?
धेरै अलि अन्तर छ।
अन्तर छ। अन्तर छ भन्नाले कस्तो अन्तर?
पहिला यस्तै राति लाग्यो र अब बिहानखेरि फाटिट भएर घरतिर गइजान्थे र आजकल दिनमा लाग्छ, त्यही छ फरक।
अनि यो मेलामा कहाँ कहाँबाट मान्छेहरू आउँछन्? कता कुन कुन ठाउँबाट?
तपाईँको मान्छे त अब यता भनौँ अहिले गोर्खाकोटबाट भयो, तपाईँको पुन्तालाबाट भयो, दहबाट भयो, कोर्ताङ भयो, लुवादह भयो, तपाईँको माथि जेनी भयो।
अनि अन्य जिल्लाबाट आउँछन् कि आउँदैनन्?
अन्य जिल्लाबाट पनि फाटिट मान्छे आइरहेको छ।
कुन कुन जिल्लाबाट त्यस्तो?
कहिले दैलेखतिरबाट त आउन सक्छ।
कोर्ताङको तागामा रहेको यो जात्रामा मान्छेहरू भरिभराउ छन्। जात्रामा स्थानीय पहिरनमा सजिएर बालबालिकादेखि लिएर युवा युवती र वृद्ध वृद्धासम्म रहेका छन्। साँझको पहाडी लुगामा मेला लागिरहेको छ। जुनीचाँदे 11 कोर्ताङको तागाको जात्रा तपाईहरूलाई कस्तो लाग्यो? भिडियोमा देखेका केही कुरा भए कमेन्ट राख्नुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला। आगामी भिडियोमा पनि यसरी भेट हुनेछ। आजलाई भने बिदा हुनुपर्ने हो। बगर सङ्गम पश्चिम जाजरकोट जुनीचाँदेबाट।